प्रधानमन्त्री केपी ओलीज्यूलाई मेरो हृदयदेखि नै कोटी कोटी नमस्कार।
नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले वास्तविक अयोध्या नेपालमै छ, रामको जन्म पनि नेपालमै भएको हो भनेर मन्तव्य दिइसकेपछि पर्साको ठोरीमा रहेको सीता गुफा एकदमै भाइरल बन्दै गइरह्यो। दर्शक महानुभावहरू, उक्त भिडियो भाइरल भइसकेपछि हामी के हो त वास्तविकता भनेर बुझ्नको लागि चितवनदेखि करिब करिब 100 मिटर जङ्गलको बाटो, त्यो पनि कच्ची सडकमा यात्रा गर्दै पर्साको ठोरी पुग्यौँ र त्यहाँ पुगेर त्यस ठाउँको बारेमा रिपोर्टिङ गर्ने क्रममा म युवराज शर्मा स्वयंले त्यस ठाउँमा रहेको नेपाल भारत सीमा स्तम्भ 35 नम्बरमा गएर रिपोर्टिङ गरेको छु। त्यस ठाउँमा त्यही स्तम्भ साटेर तपाईँहरू माझ बोलेको छु। त्यही स्तम्भ आज एक्कासी उखालेर फालिएको छ। आखिर कसले गर्यो त यो काम भनेर नेपाल तथा भारतीय दुवै पक्षका स्थानीय बीच तनाव सिर्जना भइरहेको छ भने उक्त तनावलाई नियन्त्रणमा लिनको लागि नेपाल पक्षबाट सशस्त्र प्रहरी र भारतीय पक्षबाट सेना परिचालन गरिएको छ। र उक्त मन्दिरमा 12 वर्षदेखि सेवा गर्दै आइरहनु भएको पुजारीसँग हामीले कुराकानी गर्दाखेरि यो बारेमा यस्तो भन्नुभयो।
प्रधानमन्त्री केपी ओलीज्यूलाई मेरो हृदयदेखि नै कोटी कोटी नमस्कार। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी कुत्ताले आफ्नो कुकुरहरू लाएर मलाई रातको 8 बजे यहाँ गोली हान्न आयो। म आतङ्ककारी मारेर भाटा उता फालिदिएँ भन्यो एसएसबीले। बाहिर निस्केर फेरि गोली हान भन्यो। मैले भने ए कुत्ता तुम क्या गरेका, तोरा बाप नरेन्द्र मोदी बोलाइए, तोरा निकेश कुमार बोलाइए गृहमन्त्री, ये नेपाल है भारत नहीं है। काशी पुनः पुनः गया, झापा मोरङ इपी सब हाम्रो नेपाल हो। नरेन्द्र मोदीको पुतला मैले अस्ति चोक बजारमा टढाएँ। म यति बेला भेट्ने हो भने नरेन्द्र मोदीलाई दुई टुक्रा पारेर हान्ने छु। किन हाम्रो नेपाल आमामा माथि हस्तक्षेप गर्छ? उसको बाउको हो र। मुझे अस्ति चिया पकाउने केटो आज प्रधानमन्त्री भयो। मैले रक्सोलमा उसले चिया पकाएको खाएको छु।
दर्शक महानुभावहरू, तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला, म त्यही स्थानमा त्यही स्तम्भ साटेर बोलिरहेको छु। 35 नम्बर सीमा स्तम्भमा गएर नै खुद मैले नै एक दिन अगाडि रिपोर्टिङ गरेको थिएँ दर्शक महानुभावहरू। तर आज त्यो स्तम्भ एक्कासी उखालेर फालिएको छ। म त्यहाँ गएर बुझ्दाखेरि त्यहाँको स्थानीयले केही समय पहिला जब बाढी आएको थियो त्यो बेला पनि स्तम्भ सारेर त्यो ठाउँसम्म ल्याइएको थियो, होइन भने नेपालको क्षेत्र अझै अगाडिसम्म थियो रे। र पछि त्यहाँ ल्याएर सारिसकेपछि पनि पछिल्लो समय प्रधानमन्त्रीले दिएको एउटा मन्तव्यका कारण त्यो गुफा भाइरल भयो र त्यस ठाउँ सीमा स्तम्भदेखि धेरै नै नजिक पर्ने भएको हुनाले केही उता सार्यौँ भने त त्यो पनि भारतमै पर्छ। केपी शर्मा ओलीले भनेको सत्यता हो नै भने पनि उक्त स्थान त भारतमै पर्ने भयो भन्ने लक्ष्यका साथ यो काम गरिएको हो भनेर त्यहाँको स्थानीयले हामीलाई जानकारी दिनुभएको छ। र यो पिल्लर कसले उखालेर फाल्यो भनेर अझै छानबिन भइरहेको हामीलाई स्थानीय प्रहरीबाट पनि जानकारी आइरहेको छ। दर्शक महानुभावहरू,
नमस्ते हजुर, नमस्ते।
म चितवनदेखि बोलेको हो, जी न्युज नेपालबाट।
हजुर
म चितवनदेखि नेपाल जी न्युजबाट बोलेको हो।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर
म अस्ति चाहिँ ठोरीमै आएर तपाईँहरूसँग भेटेको थिएँ
हजुर सर, हजुर।
र आज चाहिँ त्यहाँ एउटा मैले लाइभ भेटेको थिएँ बुबा, त्यसमा चाहिँ अब अलिकति झडप भए जस्तो देखिएको थियो।
त्यो कस्तो भयो भन्दाखेरि हजुरको बिहानदेखिबाट कलश बोकेर हाम्रो पूजापाठ भयो त्यहाँ होइन।
हजुर
12 बजीसम्म त्यहाँ पूजा आराधना भयो।
हजुर
अनि 12 बजेपछि सबैजना आफ्नो घर घर गए।
हजुर।
अनि त्यहाँपछि सुनसान भयो। अनि त्यहाँ कोही पनि थिएन। 1:30 बजीसम्म त्यहाँ पिलर खडा थियो।
आज दिउँसोको 1:30 बजीसम्म चाहिँ त्यहाँ पिल्लर खडा थियो।
म आफ्नो घर हजुर, म घरको आफ्नो घरको पछाडिबाट हेर्दाखेरि
हजुर
अनि ठ्याक्कै पिलर देखिन्छ नि त त्यहाँ त।
हजुर
त्यसो मन्दिरतिर हेर्दाखेरि त्यहाँ पिलर 1:30 बजीसम्म त्यहाँ पिलर खडा थियो।
हजुर।
अनि त्यहाँपछि म त भित्र पसेँ, त्यहाँपछि म चौरातिर गएँ। अनि त्यहाँपछि तपाईँको पछि हल्ला भयो अरे त्यहाँ पिलर छैन भनेर 2 बजी अनि अर्कोले भन्यो 2 बजीसम्म त्यो पिलर यहीँ थियो भनेर भन्यो अर्को मान्छेले,
हजुर।
हाम्रो यहीँ टोलीवासीले, तर भन्सारकोले।
र बुवा यो पिल्लरको बारेमा भन्दा पनि
अनि 2 र 3 को बिचमा तपाईँको त्यो पिलर त्यहाँबाट उखालेर गएको।
ए होइन, यो पिल्लरको बारेमा चाहिँ हामीले लाइभदेखि तथा विभिन्न माध्यमहरूबाट जानकारी धेरै पाइसकेका छौँ र यो पछिल्लो समय वार्ता भयो भनेर हामीले जानकारी पाइसकेपछि चाहिँ अब तपाईँसँग बुझौँ भनेर हो। यो चाहिँ के हो कुरा बुवा, वार्ता भएकै हो?
वार्ता अहिले हुँदैन सर, हुँदैन। वार्ता चाहिँ किन हुँदैन भन्दाखेरि
हजुर।
अब हामी त्यो पार्की एसएससी र हाम्रो सशस्त्रलाई चाहिँ हामीले त्यहाँ उभाएर चाहिँ त्यो पिलर गाड्न चाहिँ दिँदैनौँ।
हजुर।
अब हामीलाई के चाहिन्छ भन्दाखेरि अब त्यो पिलर त हल्लिएको छ, उखालेको छ, तपाईँको तिन कुने पिलर छ त्यो।
हजुर। हजुर।
अब त्यो तिन कुने पिलरलाई त कसरी भन्दाखेरि त त्यो नक्सा नल्याइकन
हजुर।
तपाईँको भारत टु नेपालको सीमा दुइटै टोली नआएसम्म,
हजुर।
अनि त्यहाँपछि गएर नक्सा नल्याएसम्म त्यो नक्सा कसरी फर्केको थियो, कुना कसरी कतापट्टि गएको थियो भन्ने कुरा त सशस्त्र र एसएससीलाई के थाहा हुँदैन हो त्यसरी त।
ए भनेपछि चाहिँ अब तपाईँहरूले चाहिँ जुन यो सीमाविद हुनुहुन्छ, सीमाविदहरूलाई नै ल्याएर नक्सा हेरेर नै त्यो पिल्लर गाड्ने भन्नुभएको छ।
हामीले चाहिँ के भनेको छौँ भने अब यसलाई चाहिँ भारत टु नेपाल दुइटै सीमाविदहरूलाई ल्याएर त्यहाँ राखेर नक्सा हेरेर अनि त्यो सीमाको पिलर कता र कसरी चाहिँ सिधा थियो त्यो तरिकाले सिधा गरेर मात्रै हामी चाहिँ पिलर हलाउँछौँ।
यो कहिले हुन्छ बुवा?
यो अब यो चाहिँ अब जतिखेर अब भारत यो त मैले परराष्ट्र मन्त्रालयलाई फोन गरिसकेको छु होइन।
हजुर।
तपाईँको पहिलो सबभन्दा पहिलो पिलर त्यहाँ हराउने बित्तिकै त्यहाँ मैले सिधै फोन गरिदिएँ।
हजुर।
त्यहाँबाट सशस्त्रको हाम्रो आइजी साहबलाई फोन गरिदिएँ मैले।
हजुर।
त्यहाँपछि गएर परराष्ट्र मन्त्रालयलाई फोन गरिदिएँ।
हजुर।
अनि त्यहाँपछि गएर रवि लामिछाने न्युजलाई पनि फोन गरिदिएँ होइन।
हजुर।
अनि त्यहाँपछि गएर हाम्रो यो वीरगन्जहरूलाई चाहिँ न्युजलाई फोन गरिदिएँ। अनि त्यहाँपछि यसो खोलातिर हेरेको मान्छे इन्डियातिरबाट चाहिँ लोकल मान्छेहरू जनताहरू थुप्रो आइरहे।
हजुर।
आएपछि अनि त्यहाँ हाम्रो त दुईजना मात्रै बाँकी थिए के अरे सिभिल ड्रेसमा अनि एउटा हाम्रो त्यही इन्सपेक्टर साहबकै त्यहाँ स्टाफ थिए, दुईजना सिभिलमा थिए त्यहाँ।
अब यो पिल्लर गाड्ने काम चाहिँ कहिले होला बुवा?
अनि त्यहाँपछि गएर हजुर पिलरको स्थापना त अब तपाईँको हामी अब भारत र नेपालको सीमा टोली नआएसम्म दिँदैनौँ नि त।
यो पिल्लर गाड्ने दिन चाहिँ यही नम्बरमा मलाई एक्चुली अलिकति के चाँडै म यो चितवनदेखि त्यहाँ आउन सक्ने तरिकाले मलाई यसो सम्पर्क गरिदिनु है, म त्यहीँ आउँछु।
ल अब त्यो सीमा गाड्ने बेला चाहिँ तपाईँलाई म यो नम्बरमा फोन गरिदिन्छु। म नम्बर त तपाईँको नम्बर मेरो डायरीमा छ होइन?
छ हजुर।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक, सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला प्लिज।